दर्शकवृन्द, एनबिए पिएम कपको आज चौथो दिन। एनबिए पिएम कपको पोइन्ट्स टेबल कस्तो छ त? कुन टिम टेबल टपमा रहेको छ भने कुन टिम टेबलको अन्तिममा रहेको छ र आउट हुने टिम कुन कुन रहनेछन् र कुन कुन टिमलाई जित्नै पर्ने दबाब छ, म तपाईँहरूलाई जानकारी दिनेछु र तपाईँको जिज्ञासाहरू मेटाउने प्रयास गर्नेछु र भोलि हुने खेलहरूको बारेमा पनि जानकारी दिनेछु र आज भएका खेलहरूको थोरै एनालाइसिस गरेर म तपाईँहरूलाई भनिदिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई प्रेस गर्नुहोला, केही सुझाव सल्लाह प्रतिक्रिया छन् भने कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज पनि पुरुषतर्फ तीनवटा खेलहरू भएका थिए, जसमा चाहिँ आजको दोस्रो खेल रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र र खिल्जी युवा क्लब बीच भएको खेलमा रुकुमले चाहिँ गण्डकी खेलाडी सम्मिलित टिमले चाहिँ जित हासिल गर्न सफल भएको छ आजको दोस्रो खेल। र आजको अन्तिम खेल रहेको थियो कोशी प्रदेश भर्सेस टिपटप हेल्प नेपाल बीच, जसमा टिपटप हेल्प नेपालले नै जित हासिल गर्न सफल भएको छ। र आजको पहिलो खेल रहेको थियो नेपाल पुलिस क्लब र बुढा नीलकण्ठ भलिबल क्लब बीच चाहिँ रहेको थियो, जसमा चाहिँ नेपाल पुलिस क्लबले नै जित हासिल गर्न सफल भएको छ। र पोइन्ट्स टेबल हेर्ने हो भने यो पोइन्ट्स टेबल चाहिँ हिजोको अपडेट भएको थियो र यसमा म तपाईँलाई जानकारी दिनेछु। भोइस सुन्नुहोला यो अगाडिको स्क्रिनसट भन्दा पनि। टिपटप हेल्प नेपालले चाहिँ आज एउटा फेरि खेल जित्दै टोटल 8 पोइन्ट पुर्याएको छ। त्रिभुवन आर्मी क्लबको कुनै पनि खेल भएको छैन, 6 पोइन्टमै सीमित रहेको छ। नेपाल पुलिस क्लबको पनि 8 पोइन्ट रहेको छ। त्यस्तै गरी रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रको पनि 8 भएको छ। सो फर्स्टमा हेल्प नेपाल, त्यस्तै गरी रहेको छ नेपाल पुलिस क्लब, त्यस्तै गरी तेस्रोमा रुकुम पश्चिम भलिबल केन्द्र र चौथोमा चाहिँ त्रिभुवन आर्मी क्लब रहेको छ। दर्शकवृन्दहरू, जब जब खेलहरू अघि बढ्दै जान्छ, दिनहरू सकिँदै जान्छन्। 10 गतेदेखि 16 गतेसम्मको लागि तय गरिएको थियो र आज चौथो दिन आउँदासम्म माहौल यस्तो भइरहेको छ भने 15 गते अथवा 16 गते सेमिफाइनलका खेलहरू एकदमै बबाल बबाल हुनेछन्। फाइनलको महाभिडन्त पनि कडै रहनेछ, किन भन्दाखेरि टप 4 टिमहरू एकदमै कडा रहेका छन् होइन। एपिएफ पनि राम्रै छ। सो खेल नजिते तापनि आउँदो दिनहरूमा जित्नेछ। खेलहरू अझै बाँकी रहेका छन्, एकदमै भिडन्त हुनेछ। टप टप टोलीहरूको 1 र 2, 3 र 4 को भिडन्त चाहिँ एकदमै कडा रहनेछ। जुन जुन टपमा जान्छन् ती अनुसार चाहिँ खेलहरू रहनेछन्। सो भोलि हुने खेलको बारेमा म तपाईँलाई छोटो जानकारी दिनेछु। भोलि वैशाख 14 गते पुरुषतर्फ पहिलो खेल रहेको छ 1 बजे आरबिसी रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र र बुढा नीलकण्ठ बीच रहेको छ। दोस्रो खेल 1 बजे रहेको छ नेपाल पुलिस क्लब र खिल्जी युवा क्लब बीच। तेस्रो खेल रहेको छ 5 बजे त्रिभुवन आर्मी क्लब र एपिए बीच। निकै कडा महाभिडन्त रहेका छन्। भोलि पनि हेर्न लायक खेलहरू रहेका छन्। र महिलातर्फ एभरेस्ट र सुदूरपश्चिमको पहिलो खेल 9 बजे रहेको छ भने 11 बजे चाहिँ नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच दोस्रो खेल रहेको छ। सो दर्शकवृन्दहरू, अहिलेको लागि यति नै। नेपाली भलिबलको टाइम टाइममा अपडेट लिनको लागि कहाँ के भइरहेको छ, सम्पूर्ण कुराको भलिबल कुन कुन ठाउँमा हुँदैछ भन्ने कुराको छिटो छरितो जानकारी लिनको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई प्रेस गर्नुहोला। केही सुझाव सल्लाह प्रतिक्रिया छन् भने कमेन्ट गर्न नभुल्नुहोला। आउने अर्को भिडियोमा। धन्यवाद। जय भलिबल, जय खेलकुद, जय नेपाल।